यहाँहरूलाई विदितै छ, गएको अधिवेशनमा संसद एउटा मुद्दामा, सहकारीको मुद्दामा, विशेष गरी प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले उठाएको मुद्दामा संसद अलि पेचिलो अवस्थामा रहेको थियो र अब बजेट अधिवेशन सुरुको हामी सन्निकट छौँ। आज सामान्य सभामुखज्यूले बोलाउनु भएको यो बैठकमा शीर्षस्थ नेताहरू, पाँच पार्टीका सबै नेताहरू उपस्थित हुनुहुन्थ्यो र हामी प्रमुख सचेतकसहित। छलफल असाध्यै राम्रो भएको छ। हामी समस्याको समाधानको उन्मुख छौँ। नेपाली काङ्ग्रेसका तर्फबाट प्रमुख सचेतक रमेश लेखकज्यूले आफ्ना कुराहरू राख्नुभयो। त्यस पछाडि राप्रपाको तर्फबाट ध्रुवबहादुर प्रधान, त्यस पछाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, हाम्रा पार्टीका सभापति नेपाल सरकारको उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि राख्नुभयो। राखे पछाडि अब कसरी जाने भन्ने विषयमा हामीले दुईवटा कुरामा छलफल गऱ्यौँ। एउटा 28 गतेबाट अधिवेशन कसरी सुरु गर्ने, त्यस दिन हामीले के के गर्ने, पार्टीका शीर्षस्थ नेताहरू बोल्ने, यी यावत कुराहरूमा छलफल भयो र अर्को समितिको विषयमा आज छलफल हुँदाखेरि दुई खाले तर्कहरू, एउटा त त्यो जुन तथ्यहरू नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षले ल्याएको थियो त्यो तथ्यहरू हिजो जहाँ थियौँ हामी त्यहीँ थियौँ। हिजो पनि हाम्रो बुझाइ के थियो भने सहकारीको विषयमा रवि लामिछाने मान्ने विरुद्ध कुनै अभियोजन छैन, कुनै आरोप छैन, त्यहाँ कुनै प्रतिवादी बनाइएको छैन, केही पनि छैन। यतिका आधारमा कुनै व्यक्तिको राजनीतिक सांस्कृतिक अधिकार खारेज हुने गरी हामीले कुनै संयन्त्र बनायो भने त्यो न्यायसङ्गत हुँदैन भन्ने हिजो हाम्रो बुझाइ थियो र आज पनि हामी त्यहीँ छौँ। विशेष गरी गठबन्धनका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले यसलाई राम्रैसँग कमसेकम गृहमन्त्रीले बोल्न दिनुपर्छ। उहाँमाथि प्रश्न उठेपछि, उहाँमाथि शङ्का गरे पछाडि उहाँले स्पष्ट पार्न पाउनुपर्छ, यो न्यायको सामान्य सिद्धान्त हो भन्ने कुरा भयो। त्यस पछाडि फेरि गएकै अधिवेशन पनि यहाँलाई विदितै छ, धेरै प्रश्नहरू उठेका छन्। यो बिचमा अब यो विपदका घटनाहरू धेरै भएका छन्, गृह प्रशासनले गर्नुपर्ने कुराहरू धेरै छ र बोल्न पाउनु पर्यो भन्ने कुरा र गृहमन्त्रीज्यूले आफैले पनि सामान्य सभामुख समक्ष एउटा पत्र कि मैले चाहिँ नि बोल्न पाऊँ, जवाफ दिनुहोस् भने पछाडि अब हामी फेरि बस्ने गरी र गृहमन्त्रीले मलाई लाग्छ अब आजको छलफलपछि नेपाली काङ्ग्रेसले गृहमन्त्रीले बोल्न दिने ठाउँमा उहाँहरू पुग्नु भएको छ। किनभने नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले त्यो संवादहीन र कसैलाई निषेध गर्छ भन्ने पनि हामीलाई पनि लाग्दैन। र त्यसमा यो अझ यसलाई टुङ्ग्याउने गरी बस्नुपर्ने होला।
फेरि बैठक बस्छ तपाईँहरूको?
उहाँहरूको संसदीय दलको बैठक पनि बाँकी छ भन्ने कुरा छ। तर दुईवटा कुरा असाध्यै सकारात्मक भएको छ भन्छु म चाहिँ। एउटा कुरा अब उपप्रधान तथा गृहमन्त्रीले बोल्ने कुरामा नेपाली काङ्ग्रेसले त्यसलाई संसदमा सहज तरिकाले बोल्न दिनुपर्छ भन्ने ठाउँमा उहाँहरू पुग्नु भएको छ आजको बैठकको, त्यो देखिन्छ।
संसदमा बोल्न पाउनु,
र अर्को
भनेको पोजिटिभ जवाब पाइसक्नुभयो कि त्यो विश्वास हो तपाईँहरूको?
होइन, त्यो त अब एउटा कतिपय कुराहरू स्वतः सिद्धान्त हुन्छ नि, स्वतः सिद्ध सिद्धान्त हुन्छ। एउटा लोकतान्त्रिक पार्टीले, लामो लोकतन्त्रको अभ्यास गरेको पार्टीले कुनै पार्टी कुनै व्यक्तिलाई निषेध गर्ने भन्ने कुरा हुँदैन, हामी त्यो कल्पना पनि गर्दैनौँ र नेपाली काङ्ग्रेसले त्यो गर्दैन भन्ने कुरा नेपाली काङ्ग्रेसको यो लामो राजनीतिक इतिहास हेरेर पनि हामी कमसेकम त्यति बुझ्न सक्छौँ।
ए योभन्दा अगाडि।
र अर्को कुरो समितिको कुरा छ। समितिको कुरा आज पनि हामीले छलफल गर्दाखेरि त्यो चाहिँ नि कुनै पनि हिसाबमा समिति बनाउन जरुरी छैन भन्ने ठाउँमा हामी पुगेका छौँ। उहाँहरूले त्यसमा खास उहाँहरूले आफ्नो कुरा गर्नुभयो। समिति बनाउँदा यो प्रश्न उठ्यो, सरकारले जवाफ दिनुपर्छ, प्रश्न उठेपछि त्यसमा सरकारले त्यसको सम्बोधन गर्नुपर्छ भन्ने कुरामा हामीले उपप्रधान तथा गृहमन्त्रीले संसदमा बोलेर सम्बोधन गर्नुहुन्छ। त्यस पछाडि तपाईँलाई चित्त बुझेन भने फेरि पनि बसेर संवाद गरेर कुनै ठाउँमा पुग्न सकिन्छ भन्ने भएको छ।
मानिस
त्यो सकारात्मकताको लागि उहाँलाई धन्यवाद। तर हाम्रो अहिले तपाईँहरूले पनि महसुस गर्नुभयो होला, उहाँहरूलाई मलाई लाग्छ उहाँहरूले अलिकति त्यो के भन्छ रियलाइज पनि गर्नुभयो होला कि हामीले जे आधारमा व्यक्ति केन्द्रित भएर समितिको माग गरेका छौँ त्यो त्यति तर्कसङ्गत तथ्यसङ्गत छैन भन्ने कुरा उहाँहरूले बुझ्नुभयो भन्ने मलाई लाग्छ आज।
हस् हस् हस्, धन्यवाद।